अनि हेरेको त नाङ्गै नारी बडा हाउभाउ लिएर नाचिरहेको छन्। ऋषिले आँखा खोलिहाले।
खोले।
अनि त ऋषिले ध्यान छोड्दैछन्। अब नाङ्गो नाच्दै गरेको अवसरलाई देखिहाले। भगवान शिवले त कन्ट्रोल गर्न नसकेको। भगवान विष्णुलाई भने शिवले, हे विष्णु, तिम्रो त बडा मोहिनी अवतार छ अरे, तारालाई मोह पार्न सक्छौ रे, अनि मलाई पनि मोह पार्न सक्छौ भने शिवजीले मैले मोहिनी अवतार धारण गर्छु, तिम्रो जतिको कन्ट्रोल गर्न सक्छु भनेर भगवान विष्णुले मोहिनी अवतार धारण गर्नुभयो। महिला बन्नुभयो आइमै। हाउभाउ कटाक्षे सारी चोला लगायो, चटक्क बुलु लगायो। अब भगवानको मोहिनी अवतार भने कस्तो होला, जसले दिएको उही मोह पर्ने यस्तो अवतार अगाडि भगवान विष्णुले ठ्याक्क लिनुभयो। शिवजी पट्टल बाँधेर बसिरहनु भएको थियो। अनि अवतार लिँदैमा शिवजी दङ परिसके, कति राम्री मोहिनी भन्दैमा। अनि भगवान विष्णु त अब भगवान शिवलाई गर्नुपर्ने थियो। नारायण लागे नाच्नलाई। यस्तो एउटा अपरिचित महिला अति राम्री यहाँ आएर नाच्यो भने सबैले हेर्ने त्यो स्वाभाविक कुरा हो। नाच्यो भने हामी पनि हेर्छौँ। शिवजीले टल्ल परेर हेर्दै थिए, अनि भगवान विष्णुले नाच्दा नाच्दै नाच्दा नाच्दै एकपट्टिको सारीको छेउ फुस्काइदिनु शिवलाई आफू पार्नलाई नि सारीको छेउ स्वाट्ट फुस्काउनु भयो। नाचेका नाचै छन्, शिवजी त मखै परेछन्। अनि यसरी अनि भगवान विष्णु अनि त नाच्न छोडेर यसो सारी ताने जस्तो गरेर नारायण लागे।
त्यतिखेर लागे।
यसो सारी लाउन लाए जस्तो पारा गरेर विष्णु अगाडि लागे। अब शिवजी त मोहित भए, मोहिनी अवतार विष्णुलाई दिएपछि मोह भए। अब अरू कुरा सबै बिर्से शिवजीले। यो महिला यो कसरी अरू कुरा त बिर्सिहाले, मोहिनी अवतार भगवान विष्णुलाई देखिहाले। अनि विष्णु जब यसो सारी समाउँदै अगाडि लाग्यो त, हे नानी पख पख भनेर नि शिवजी त नारायण लागे
त्यतिखेर लागे।
अनि शिवजी पछि विष्णु मोहिनी अवतार नारी एउटा अगाडि हिँड्दै हिँड्दै दौडिँदै दौडिँदै गए जस्तो गर्छन्, सारी गइसक्यो, खुसी गयो।
पख भेटाए भेटाए जस्तो हुन्छ, भेटाउन सक्दैन। फस्याङ र फस्याङ गरेर शिवजी दौडिँदैछन्। अब सारीको छेउ सँगै भनेको फेरि फुत्किन्छ। केही पर पुगेपछि अनि भगवान् विष्णुले आफ्नो बहिनीलाई त चट्ट छोडेर
छोड्दा नि
राम्री एउटा नारी देखेर शिवजी जस्तो तपाईँले पनि आफ्नो इन्द्रियलाई कन्ट्रोल गर्न सक्नु भएन। अब शिवजीले त सकेनन् भने अब अहिलेका मान्छेको त कुरै नगर्नु। अब एउटा राम्री अपरिचित है नचिनेको महिला यहाँ आएर नाच्ने हो भने 8 बजेसम्म भजन भन्यो भने कोही पनि जाँदैन, जाँदै जाँदैन, ए हेरेको हेरै हुन्छ। यो चाहिँ यस्तो चिज हो त्यो। अब यस्तो यो भगवान् विष्णुले शिवजीलाई त जसरी भुलाउनु भएको भने यो चाहिँ यो ब्रह्माजीको सृष्टि नै यस्तो छ। अष्ट चिरञ्जीवी सृष्टि गरेको, दिगपालमा पठाएको, ब्रह्माजीले आराम गरेर ल के के ल बाबु हो गर भनेको त छोराले आफ्नो ल्याएको। यी 8 जना धुमधुम बसिरहेको छ। वर्षपछि जाँदा अनि विचार गरे ब्रह्माजीले यो त भएन, सृष्टि त फैलेन, अष्ट चिरञ्जीवी त मैले चिताउँदैमा सृष्टि भए, अब कसरी सृष्टि फैलिन्छ भनेर यही 8 जनाको एउटा देब्रेपट्टिको करङ, लाठे मान्छेको देब्रेपट्टिको करङ अलिकति छोटो हुन्छ। छाम्नुहोस्, किन छोटो भयो भन्दा त्यो करङबाट अर्को स्त्री सृष्टि गरे अरे भगवान् ब्रह्माजीले। अनि तिनलाई दिएको अरे, अनि बल्ल सृष्टि फैलाएर गएछ। हो, त्यसो भएर यो चिज भनेको छोरो मान्छेलाई एक गुण छ भने छोरी मान्छेले 8 गुणा बढी आकर्षण शक्ति दिएको छ। यो चाहिँ ब्रह्माजीले दिएको, त्यसै आकर्षित भएको होइन। पुरुषहरू नि छोरो मान्छेलाई 1 छ भने छोरी मान्छे 8 गुणा बढी देखेपछि छोरो मान्छे आकर्षित हुने। यो ब्रह्माजीले सृष्टि नै त्यसो गरेको। त्यसरी अनि सृष्टि फैलिँदै फैलिँदै गएको। यो चाहिँ यसरी चिज ऋषि दुर्वासाले पनि आँखा खोले, ध्यान छोडिदिए, अनि भन्न लाग्छ नानी अब त बिहा गरौँ पो भन्न थाले, बिहा गरौँ भनिहाले। अब इन्द्रको आसन झार्ने भनेको त गयो, सबै छोडिदिए। अब त्यो अप्सराले देखिसक्यो, मोहित भएछ बिहा गर्ने भन्न उनीलाई त भङ्ग गर्न परिरहेको थियो। अनि उनीहरू त्यहाँ फुत्किन परिरहेको थियो मेनिकालाई, इन्द्रलाई गएर भन्न पर्ने थियो। ल ठिकै छ गुरुदेव, बिहा गर्न त्यो नराम्रो कुरा होइन, तर रित पुर्याएर गर्नुपर्छ। पुर्याएर रित माता पिता सीता नारायण आओ आओ मागेनालाई।
तिमी पनि आओ आओ माग्न।
होइन हुन्छ गुरुदेव, बिहा गरौँला, केही नराम्रो होइन, तर रित पुर्याउनु पर्छ, माग्न आउन बिहा गरौँला भनेर अनि ती अप्सरा स्वाट त्यहाँबाट इन्द्रमा कहाँ गई। ल प्रभु, मैले ऋषि विश्वामित्रको भङ्ग गरेर भने पुरस्कृत भएँ। त्यसरी यो कसैले पनि यो देवताको पालादेखि शङ्करजीले पनि माग्न नसकेको। अब अहिले यिनीहरू किन मोह भयो भन्दा कुरा त्यही हो, यस्तो छ यो कुरो यस्तो छ, उनीहरूले मात्रै होइन कसैले पनि सक्दैन। अब 8 गुणा आकर्षण शक्ति बढी छ त महिलाहरूसँग, त्यो 1 गुणा हुनेले 8 गुणाले तान्दैन, कुरा त्यही हो। अब यहाँ धेरै व्याख्या गरिरहनु पर्ने आवश्यक छैन, कुरा यही हो, बुझे भइगयो। यो भगवान्को लीला
एकछिनपछि घरतिर बुझे भयो।
पहिला देवता ऋषि भगवान्देखि नै यो सृष्टिबाट चलिआएको कुरा हो। यो सृष्टि कसरी हुन्छ त? अब महिला बिना सृष्टि हुँदैन।
कहाँ हुनु?
त्यसै भएर भगवान् ब्रह्माजीले पनि सृष्टि गरेको लाठे मान्छेको
त्यही भएर एउटा करङै दियो नि।
उता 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 नाच त्यहाँ।
देब्रे करङबाट भाँचेर स्त्री सृष्टि गरे अरे। हो, त्यसै भएर त्यो अब
हो, त्यही भएर खाना पकाएर दिनु।
त्यही हो।
बताए।
यो केही कुराहरू ल्याएर हजुरहरूको माझमा मैले दुई चारवटा यो भजन मार्फत बताएको।
हो।
भगवानको लीला भनेको 12 वर्ष महाराज।
हो बरु।
हे राजा परीक्षित, देवले राजा परीक्षितलाई
हजुर।